नगर, मेरो कुरा गर्नु न, मेरो कुरा गर्नु,
कस्तो तपाईँको ठुलो छोरी कति वर्षको बाहा? सानैदेखि संस्कार राम्रो सिकाउने।
मेरो कुरा गर्नु, बुझ्नुभयो?
तपाईँले झुट मसित दिदीसँग बोले यहाँ र हुँ गरेर त्यस्तो गर्दा मलाई रिस उठ्यो, रिस आएन?
बिचरा सानो बच्चा। मेरो कुरा गर्नु, मेरो बच्चाको कुरा नगर्नु।
भन्नु न।
तपाईँलाई आफ्नो बच्चाको कति कति हुन्छ भोलि हेर्नु है त।
तपाईँलाई अहिले मैले तपाईँसँग नबोलेको कुरा दिदीले यस्तो तँ बहिनीले मलाई यस्तो भने म्यासेन्जर बोल्यो भने
तपाईँलाई कस्तो हुने रहेछ मैले मेरो कानले सुनिनँ हेर्नु, मेरो कानले नसुनेको कुरा अरूले बढाइ चढाइ भने होला भन्ने भयो। कोही न कोहीले त भिडियो राख्ला नि, रेकर्डिङ गरेर राखेको छ होला, कोही न कोहीले त भिडियो राख्ला भनेर भन्ने। तपाईँ दिउँसो लाइभ बसेको है, यता सुन्नु पहिला, म बोल्छु तपाईँको कुरा मैले सबै सुन्छु, पहिला सुन्नु त्यहाँ म बोल्छु तपाईँको कुरा मैले सबै सुन्छु, तपाईँको कुरा नि मैले सुन्छु सबै, सुन्नु यहाँ।
तपाईँलाई शान्ति श्रेष्ठ जान्दा मेरो दिदी शान्ति श्रेष्ठ तपाईँलाई उत्तर दिनुभएको छ, जान्नु भएको छ।
तपाईँ लाइभमा आउनुभएछ, मेरो बच्चाहरूको कुरा गर्नुभएछ, अनि मैले सुनेको थिएन।
बोलेर जितिहाल्नुभयो धेरै कुरा। विदेशमा गएर पनि झुट बोल्नु भएको छ, समुद्र पारी गएर नेपालको चेली भएर पनि तपाईँ विदेशको महिला हो र त्यस्तो झुट बोल्नुभएको?
मैले ए तपाईँ नेपालमा बसेर झुट बोल्न पाउने? केले बोल्या तपाईँले? कान काट्छु भने खै काट्या? तपाईँले जे नि बोलिदिन पाइयो?
हामी के झुट बोलियो? हामीले के झुट बोल्यो?
तपाईँले बालेनलाई होचाएर बोल्न पाइयो भने चाहिँ तपाईँको बाको बारेमा कसैले केही बोल्न पाइएन?
हामीले के झुट बोल्यो? होइन, बाको बारेमा कति थोक बोल्नु भएको छ?
तपाईँको बारेमा बोल्न पाइएन?
म मरेको म मरेको श्रद्धाञ्जली लेख्नु भएको छ, तपाईँ मरेको म श्रद्धाञ्जली लेख्नु त, म त त्यस्तो बोल्न आउँदैन नि त।
किन बोल्या? त्यत्रो मान्छेको अगाडि किन बोल्या त नि? तपाईँको दिउँसोको भिडियो पनि देखिरहेको छ अनि एउटा भाइरल हुनलाई नै हो भने त्यसरी किन बोल्या त? अरू अरू शब्द नै बोल्न सकिन्थ्यो।
हामी तपाईँ जस्तो भाइरल हुन परेको छैन, हामीले आफै भाइरल
दिउँसो के भन्नुभएको थियो लाइभमा? 10,000 पुऱ्याउँछु, 10,000 पुऱ्याउँछु, त्यसपछिबाट चाहिँ ऊ गरिदिन्छु, 10,000 पुऱ्याएपछि मोनिटाइज हुन्छ अनि ऊ गरिदिन्छु भनेर एकजना कस्टमर हो कि एउटा दाइकी भाइसँग मसँग रेकर्डिङ छ त्यो दिउँसोको लाइभको। अनि बेलुका 6 बजीतिर बस्नु त, अनि मजाले भ्युवर्स आउँछ तपाईँको, अनि बल्ल तपाईँ भाइरल हुनुहुन्छ भनेर सिकाएको पनि छ। के भाइरल हुनका लागि बोल्नुभएको थियो?
तपाईँलाई 6 बजे म बसेँ, तपाईँले 6 बजे बसेँ, तपाईँ जस्तो म तपाईँ विदेशमा फाल्टु हुनु, म फाल्टु छैन नेपालको।
त्यहीँबाट त बसेर तपाईँ बोलेको हो कि नै दिउँसो? यो पनि होइन भन्नुभयो भने मसँग रेकर्डिङ छ फेरि।
म बिहान 5 बजीदेखि बेलुकी 9 बजीसम्म आफ्नो घरको काम गर्छु, बुझ्नुभयो नि?
यो पनि होइन नभन्नु, बुझ्नुभयो? तपाईँको पनि छोराछोरी छ नि, तपाईँको छोराछोरीको बारेमा बोल्दा कस्तो हुँदो रहेछ तपाईँ सुनेर बस्नु है त, है त।
होइन नभन्नु। अनि तपाईँले के के मेरो छोराछोरीलाई मात्रै छुनुभयो भने तपाईँले के गल्ती गरेको?
मैले तपाईँलाई पर्सनल पनि म्यासेज, म यसरी लाइभमा आउन खोजेको थिइनँ, मैले तपाईँलाई पर्सनल पनि म्यासेज गरिरहेको थिएँ।
तपाईँलाई मैले हार्दिक श्रद्धाञ्जली भनेर लेखिदिएँ भने तपाईँले के भन्नुहुन्छ? तपाईँले हार्दिक श्रद्धाञ्जली भनेर झुट बोल्ने भने के हुन्छ?
ए तपाईँलाई मैले लेखेको छु, तपाईँलाई मैले लेखेको छु हार्दिक श्रद्धाञ्जली मैले लेखेको छु तपाईँलाई, तपाईँलाई मैले हार्दिक श्रद्धाञ्जली लेखेको छु।
किन त्यस्तो कमेन्ट गराउनु भयो? त्यस्तो कमेन्ट किन गराउनु भयो तपाईँले? त्यस्तो
तपाईँको आवाज आइरहेको छैन मलाई। ओ सुस्मिता सिस, तपाईँले सुन्नु भएको छ?
अनि मेरो छोराछोरीको नाम किन लिनुभयो? तपाईँले मलाई गल्ती गर्नुभयो भने तपाईँलाई मैले संस्कार दिएको, बुझ्नुभयो नि?
तपाईँले सुन्नु भएको छ?
अँ, मेरोमा त आइरहेछ दिदी।
संस्कार सिक्नुहोस्।
सुस्मिता सिस,
हजुर हजुर।
नाम लिनुभयो भने तपाईँलाई खबरदार, तपाईँलाई मैले साइबर काममा
सुस्मिता उहाँको बोली सुन्नु भएको छ तपाईँले?
अँ, आइरहेछ
हालिदिन्छु, तपाईँलाई मैले
आइरहेको छ यहाँको आवाज।
तर काटी
विदेश
ल हाल्नु, तपाईँले जे गर्न सक्नुहुन्छ गर्नु, जानु गर्नु के
काटी आइरहेछ क्या।
म नेपाल झिकाइदिन्छु त जहाँ हुनुहुन्छ।
हिम्मत छ भने गरेर देखाउनु फेरि, मुखले मात्र अघि अघि कान काट्छु भने जस्तो मात्रै नगर्नु फेरि, बुझ्नुभयो नि?
मजाले छ। तपाईँलाई मैले नेपालमा झिकाउन सक्छु।
तपाईँको हिम्मत छ भने जे गर्न सक्नुहुन्छ, जे उ गर्न सक्नुहुन्छ गर्नु जानु, बुझ्नुभयो?
साइबर काममा हालेर झुट किन बोल्नु?
अघि कान काटेको जसरी त मुखले मात्रै, मुखले बोल्या हो कि केले बोल्या हो, त्यस्तो त्यो पारा नदेखाउनु।
किन झुट बोल्नु भएको छ? किन झुट बोल्नु भएको छ? तिम्रो काटा न कान, तिम्रो छोरीको काटा, तिम्रो काटा कान, तिम्रो बुढाको काटा।
हिम्मत छ भने गरेर देखाउनु ल। बल्ल तपाईँ सच्चा एउटा नेपाली रहेछ, सच्चा केपी बाकै छाउरी रहेछ भन्ने बल्ल बताउँछु मैले।
तिमी जस्तो एकदम सुतेको उठेको बसेको त्यस्तो भिडियो हामीले गर्दैनौँ।
ल ल जानु, केपीकै छाउरी रहेछ, केपीको छोराछोरी हुन् हामी भनेर अघि नै भुकेर आउनुभएको थियो नि, तपाईँ बल्ल मैले पत्याउँछु, बुझ्नुभयो?
धेरै एकदम छाडा।
होइन भने यो पनि भन्नुभएको छ नि, यत्रो जना कतिजना हुनुहुन्छ उता?
हामी के हो त? हामी नेपालीको सन्तान हौ।
सुस्मिता सिस उता कतिजना हुनुहुन्छ?
तपाईँको आमा बा मात्रै होला।
यता 1000जना हुनुहुन्छ होइन? यता 1000 हुनुहुँदो रहेछ, उता कति हुनुहुन्छ?
मेरोमा 900 86
यतिजनाले सुन्नु भएको छ। यो रेणुका सिसले मलाई केस हाल्ने रे, ल एउटा मैले यत्रोजनाको अगाडि मैले च्यालेन्ज दिन्छु, हालेर देखाउनु ल,
हजार हुनु भएन।
मैले झुट किन बोल्नुभयो त?
बुझ्नुभयो?
मलाई किन म तपाईँसँग बोलेन, झुट किन बोल्नुभयो?
मलाई नेपाल बोलाउँछु। तपाईँको केपी बाको ऊ हो यो?
झुट किन बोल्नु भएको छ?
को झुट बोल्यो? तपाईँ झुट बोल्यो कि म बोले?
अनि के तपाईँले झुट बोलेर मलाई संवाद गरेको, उहाँ दिदीसँग बोलेछु भने फोन गरेको कि सासूलाई फोन गरेर
दुनियाँले देखाएको छैन, कमेन्ट पढ्नु तपाईँलाई
झुट बोल्न पाइन्छ?
यस्तो गाइज, अब बच्चाको बारेमा चाहिँ नल्याउनु के कुराहरू, बच्चाहरूलाई चाहिँ यस्तो कुरा टलरेट
सिस उहाँको आवाज
बोल्न पाइँदैन।
हुँदैन क्या, कस्तो कुरा गर्नुहुन्छ
तपाईँ म
होइन
तपाईँहरूले।
महिला यसरी बोले दिदीसँग बोले झुट किन झुट बोल्नु भएको
होइन होइन सुस्मिता, मैले चाहिँ बच्चाको बारेमा मैले जबसम्म मेरो बच्चालाई कसैले छुँदैन नि तबसम्म मैले कसैलाई छुँदिनँ कि, म पर्सनल मात्रै जाने हो।
हो? तपाईँलाई त्यति रिस उठिरहेको छ, मलाई कति होला तपाईँसँग बोल्दै तपाईँले भिडियो बनाउनु महिला भएर त्यस्तो गर्नुभएको छ।
उसले चाहिँ मेरो बच्चालाई लिएर आउनु भोलि थाहा हुन्छ। यो रेणुका सिसले आफ्नो बच्चाको बारेमा मान्छेले बोल्दाखेरि कस्तो हुने रहेछ भोलि हुन्छ। अनि उसले केस गर्ने कि के गर्ने त्यो मलाई गरोस् क्या, म स्वीकार्छु के, म कानुनी उसमा जान तयार छु कि म स्वीकार्छु।
तपाईँले किन झुट बोल्नुभयो? तपाईँले सिकाएको नि त मलाई त, तपाईँले सिकाएको, तपाईँले संस्कार त केही पनि सिकाउनु फेरि।
मेरो बच्चाको बारेमा बोल्दाखेरि कसैले राखेको छैन। मैले पर्सनल्ली म्यासेज गर्दा किन म्यासेज नगरे? म्यासेज किन नगरे? मैले दिउँसोबाट नन स्टप लाइभमा छु, नन स्टप लाइभमा छु। मलाई त काट्दिएको काट्दै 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 गरिरहेको छ कि।
तपाईँ जस्तो सिपालु छैन, तपाईँसँग बिजी छैन जस्तो भएछ, गाह्रो भएछ शरीरलाई। खै त आई कहाँ जानुभयो?
ल गाइस, अब यो आइसा दिदी, आइसाको मम्मी आउनु भएन कि, यहाँ धेरैजनाले गेस्ट पठाउनु भयो, पठाउनु थिएँ यहीँ। ल मैले दुई चारजना चाहिँ लेखिदिन्छु ल साथीहरू, को को हुनुहुन्छ ल, के के बोल्नु छ तपाईँहरू बोल्नुहोस् ल, बोल्नुहोस् बोल्नुहोस् ल।
अब बोल्नलाई जोइन हुन खोज्नु भयो होला।
मैले दुईजनालाई जोइन गराइदिएँ ल गेस्टमा।
सुन्नु न, एकजना सावित्री रेग्मीलाई नि गरिदिनुहोस्।
हेलो आइसा। कसलाई?
सुकमान तामाङ के अरे सावित्री
आउनु भएको छैन, मेरोमा आउनु भएको छैन।
नै नै नै, योभन्दा माथि लेख्न चाहिँ मिल्दैन, दुईजना मात्र लेख्न मिल्छ।
टच गरेर गरिदिनु न।
मिल्छ होला, मिल्छ होला।
अरू मिल्दैन होला, खै कसलाई लिनु पर्यो भन्नु त?
यहाँ मेरोमा आएको छैन कि रिक्वेस्ट आएको छैन, आयो भने म लेखिदिन्छु बरु।
त्यहाँ को को हुनुहुन्छ
सावित्री रेग्मी हो।
बोल्नु।
धेरैजना आमामामामामामा, यहाँ रिक्वेस्ट त कति कति हो यो, यत्रोजनाको रिक्वेस्ट आएको छ यो।
तिन चारजना, तिन चारजना।
शान्ति श्रेष्ठ लिइदिनु न एकजना, शान्ति श्रेष्ठ, गीता भट्टराईलाई पनि लिन मिल्छ नि, लिइदिनु त त्यहाँबाट।
यहाँ मेरोमा आउनु भएको छैन, तपाईँकोमा आउँछ त्यो गेस्टहरू आउने, मेरोमा आउँदैन नि दिदी, आउँदैन यहाँ।
तपाईँकोमा आउँछ नि। ल आइसा दिदी आउनुभयो त, आइसा दिदी खोइ त गिफ्ट दिइरहनु भएको।
खै त मैले त जानेको।
गिफ्टै दिनु भएको छ, आउनु चाहिँ भएको छैन। आइसा दिदी आउनु न यहाँ माथि।
आइसाको मम्मी हो।
आइसाको मम्मी हो खासमा उहाँ।
ए होइन क्या, यो मान्छेहरूले कतिसम्म गिराउन सक्नुभएको, कतिसम्म गिराउन सक्नुभएको के?
जोइन मी एकछिन एकछिन है, जोइन मी भन्नुभएको छ आइसा दिदीले, कसरी हो खै त दिदी तपाईँलाई मैले जोइन गर्नै
ए आइसा, आइसा कहाँ
हेलो।
मिलेन।
यसो गर्नु न, एकजनालाई झार्नु,
पख्नु ल, अब उहाँलाई गेस्टमा लेख्न मिल्छ कि
गेस्टमा
हाम्रो चारजना मिल्दैन होला,
मिल्दैन?
एकजनालाई झार्नु अनि लिन मिल्छ।
चारजना मात्र मिल्छ।
भन्नु त।
पख्नु है त, मैले एकजनालाई डिस्कनेक्ट गरिदिएँ ल। खै जोइन मी भन्नुभएको छ दिदीलाई, कसरी?
अब लिन मिल्छ हेर्नु त।
मैले पठाउनु त पठाएको छु, अब दिदी आउनुहुन्छ कि हुन्न है। कानको कुरा गर्नुभएको छ, कान नाक काट रे के काट रे।
ए सबै काटिदिने अब पतन मान्छे।
ए होइन, त्यहाँ अरू पनि त हुनुहुन्छ बोल्ने, सबैलाई यहाँ लिएर आउनु त। त्यहाँ गु खाने
आउनुभयो आउनुभयो।
आइसा आउनुभयो।
हुनुहुन्छ।
ओहो, आइसा बहिनीले मलाई त viral।
Hello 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 Renuka दिदी नमस्ते।
नमस्ते नमस्ते बहिनी।
रोक्नु है, म बत्ती बाल्छु एकछिन, बच्चाहरू सुतिरहेछ। अनि दिदी तपाईँ त दिउँसो लाइभमा आएर मेरो छोरीहरूको संस्कारको बारेमा खुब कुरा गर्दै हुनुहुन्थ्यो अरे होइन? मैले तपाईँको भिडियो बनाएको, तपाईँले के बोल्नुभएको थियो?
म हजुरसँग बोलेको थिइनँ, सुन्नु त।
ल के भयो?
किन झारिदिनु भएन?
अफलाइन जानुभएको छ आइसा दिदीको पाउनु ल।
अफलाइन हुनुभयो।
होइन होइन, झर्नु भयो उहाँ, फेरि लिनु त अघि जस्तै गरेर।
यहाँ मैले
मल्टी गेस्टमा
हजुरसँग म बोलेको त थिइनँ नि त।
मल्टिपल गेस्टमा
फलो गर्नु न।
पख्नु दिदीलाई मैले लेखेको छु, मैले फलो गरेको छु, दिदीले मलाई फलो गर्नुभएको छ अस्तिले।
हजुरसँग म बोलेँ, उहाँसँग म बोलेको थिइनँ।
किन झार्नु भएको मलाई सुस्मिता सिस?
झुटो झुटो।
होइन।
झारे होइन, आफै गएको दिदी, मैले झारेको छैन कसैलाई।
ए होइन होइन, ठिकै छ। के अरे रेणुका दिदी, अहिले यहाँ 2 बजे मेरो यहाँनिर होइन, म धेरै मैले तपाईँलाई हिजोबाट मैले फलो गर्नुभएको रहेछ तपाईँले, मैले फलो ब्याक दिएको थिएँ, मेसेज गरेको, कमेन्ट यति गरेँ, तपाईँले सायद कमेन्ट पढ्नु भएन कि देख्नु भएन कि के भएन होइन।
सुन्नु न, तपाईँसँग फोनमा संवाद त गरेको थिइनँ, त्यस्तो झुटो सिकाउनु तपाईँको बच्चाले नि हेर्थ्यो होला नि त, मेरो भोइस त अहिले सुन्नुभयो होला नि त।
मैले जोइन हुन मैले यति कोसिस गरेँ तपाईँसँग होइन, मैले तपाईँको लाइभ हेरेको पनि थिएन। मलाई के भन्नुभयो, दिउँसो आएर एकजना सिसले फोन गर्नुभयो, छोरीहरूको बारेमा बोलिरहेको थियो त्यो सिसले भनेर। तपाईँको छोराछोरीको भोलि मैले फोटो राखेर भिडियो राखेर केही भन्छु तपाईँलाई पच्ची हुन्छ भन्नु त? मैले तपाईँलाई यति क्वेसन गर्न आएको, मैले मेरो बच्चाहरूको कुरा कसरी निकाल्नु भयो?
सुन्नु न, तपाईँ मसँग बोल्नु थिएन, झुट किन
तेरा बाउ भनेको संस्कार नभएको भयो, तपाईँको बाले गरेको चाहिँ सबै संस्कार त्यही बाबाट सिक्नु भयो तपाईँले?
सुन्नु न, तपाईँ सुन्नु एकचोटि, तपाईँ सुन्नु न एकचोटि।
मैले तेरा बाउ, मेरो बच्चाहरूले तेरा बाउ भनेको संस्कार नभएको भनेको कसरी भन्न सक्नुहुन्छ?
तपाईँ मसँग हिजो फोनमा संवाद गर्नुभएको थियो, तपाईँले मसित फोनमा बोलेको किन
तपाईँको मुखले बोले हो कि केले बोलेको? तपाईँले केले बोली गर्नु भएको भन्नु त? केले बोल्ने गर्नुभएको छ तपाईँले?
तपाईँ मसित फोनमा बोलेको संवाद गर्नुभएको थियो, गर्नुभएको थियो, झुटो हो कि होइन?
तपाईँ केले बोल्ने गर्नुभएको छ? तपाईँले बोलेको हामीले गर्न पाइन्छ कि पाइँदैन? म एक्लैले गएर राखे हो, हजारौँले लाखौँले राखेको छ तपाईँको।
म हजुर।